नमस्कार, कार्यक्रम स्वस्थ संवादमा स्वागत छ। म शर्मिला थापा। हामीले यस कार्यक्रममा स्वास्थ्यसँग देखिएका विभिन्न समस्याहरूको उजागर गर्नेछौँ, साथै ती समस्याको समाधान पनि खोज्नेछौँ विशेषज्ञ मार्फत। अहिले काठमाडौँ उपत्यका विशेष गरेर र देशका विभिन्न ठाउँमा बर्ड फ्लूको एकदमै सङ्क्रमण बढेको छ। बर्ड फ्लूका विभिन्न खालका भ्रम छन् र बर्ड फ्लू बारे हामीले अपनाउनु पर्ने सावधानी पनि धेरै छन्। आज यसै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ पशु चिकित्सक डाक्टर अमिक श्रेष्ठ। कार्यक्रममा उहाँलाई स्वागत छ डाक्टर साहब। बर्ड फ्लूले त अहिले काठमाडौँ, विशेष गरेर काठमाडौँ उपत्यका लगायत देशका विभिन्न ठाउँमा देखिएको छ। खास नर्मल भाषामा भन्दा बर्ड फ्लू के हो डाक्टर साहब? जुन चाहिँ बर्ड फ्लूलाई एकदमै अफवाह, ओहो के हो यस्तो, यसले त मरिहालिन्छ कि भन्ने एउटा एकदमै त्रास भ्रम जस्तो फैलिएको छ। जबकि आजसम्म बर्ड फ्लू लागेर मान्छेको मृत्यु हुनु त परेको कुरा, बर्ड फ्लू पुष्टि भयो भन्ने पनि काहीँ पनि त्यो प्रमाणित भएको छैन। यो अवस्थामा किन यति धेरै आउबुझी छ बर्ड फ्लू सम्बन्धी?
हस्, अब बर्ड फ्लू भनेर हामीले भन्दै गर्दाखेरि बर्ड फ्लूको आफ्नै यसको शब्दमै छ, यसको जुन बर्ड फ्लू भन्छौँ हामीले होइन, सिम्पल मान्छेलाई पनि कुनै रुगा खोकी लाग्छ नि, त्यसलाई हामीले फ्लू नै भन्छौँ नि होइन। मान्छेलाई लाग्ने रुगा खोकी जुन श्वास प्रश्वाससँग लाग्ने रुगा खोकी हुन्छ होइन, त्यसलाई हामीले फ्लू भन्ने गर्छौँ। तर कुखुराहरूमा चाहिँ जुन श्वास प्रश्वासदेखि लिएर उसको चाहिँ जुन भित्रको विभिन्न सिस्टमहरूमा चाहिँ अफेक्ट गर्ने एउटा रोग छ, त्यसलाई चाहिँ हामीले बर्ड फ्लू भन्ने गर्छौँ होइन। अब यो बर्ड फ्लू भन्दै गर्दाखेरि सिम्पली इन्फ्लुएन्जा भाइरसले गर्ने गर्छ। अब कुखुराहरूमा चाहिँ देखिने, अब नेपालको केसमा धेरै जसो देखिने भनेको चाहिँ हामीले H5 र H9 भन्छौँ होइन, H7 पनि फाटाफुट्टा हुने गर्छ होइन। हामीले चाहिँ नेपालमा चाहिँ धेरै जसो H5 र H9 भन्ने छ र H5लाई चाहिँ हामी हाई प्याथोजेनिक एभियन इन्फ्लुएन्जा भन्छौँ र H9लाई चाहिँ हामी लो प्याथोजेनिक एभियन इन्फ्लुएन्जा भन्छौँ होइन। अब यसको छुट्टै आफ्नो फरक फरक किसिमको चाहिँ यसको इफेक्टहरू छ होइन। बर्ड फ्लू नै भन्दै गर्दाखेरि पनि एलपिआईको केस छ भने चाहिँ त्यति बेला हामीले लो प्याथोजेनिकमा चाहिँ अन्डाको यो प्रडक्सनहरू घट्ने होइन, एकदमै म्यासिभ डिक्लाइन हुने, त्यसले गर्दाखेरि चाहिँ किसानलाई एकदमै ठुलो घाटा नै बेहोर्नु पर्ने होइन। त्यसबाट अब भाइरस हो, कुनै पनि औषधिले हामीले यसलाई निको पार्न सक्दैनौँ। जस्ट त्यो अन्डा घट्दै गर्दाखेरि किसानले त्यसको त्यो भोग्नुभन्दा अरू कुनै उपाय नै छैन होइन। त्यो भनेको चाहिँ एलपिआईतर्फ भयो भने एचपिआईको चाहिँ के छ त भन्दा यसको चाहिँ श्वास प्रश्वास सम्बन्धी अनि त्यसपछि विभिन्न भिसेरल अर्ग्यान्सहरूमा हामी इन्टरनल हेमोरेज भन्छौँ, भित्र रक्तस्रावहरू भन्छौँ होइन। यो चिजहरूले गर्दाखेरि चाहिँ एकदमै छिटो कुखुराहरू चाहिँ मर्ने होइन, कुखुराहरू चाहिँ मर्ने अनि ठुलो छोटो समयमा ठुलो नम्बरमा होइन, पुरै लगभग फ्लक नै डिस्ट्रोय हुने खालको चाहिँ एउटा छ होइन। त्यसले गर्दाखेरि कुखुराहरूमा चाहिँ यो एकदमै ठुलो ह्याभक नै हो होइन। हामीले यो बर्ड फ्लू भन्ने बित्तिकै हामी पशु चिकित्सकहरूलाई पनि यो भनेको चाहिँ यो नआइदिए हुन्थ्यो, यो किसानहरूलाई किन यति धेरै मार पर्ने, किसान सँगसँगै राष्ट्रलाई पनि यो मार नै हो होइन। एउटा राष्ट्रलाई पनि अब धेरै थरीको हामीले व्यवस्थापनहरू गर्नुपर्छ यसमा होइन, आर्थिक व्यवस्थापनदेखि लिएर जनशक्ति व्यवस्थापनदेखि लिएर होइन। त्यही भएर किसानहरूको लागि पनि यो ह्याभकै रूपमा छ, किनकि अब श्वास प्रश्वासबाट सर्छ होइन, हावाबाट सर्छ, चराहरूबाट सरिरहेको हुन्छ, विदेशी पन्छीहरूबाट आइरहेको हुन्छ। यसलाई रोक्नको लागि कुनै उपाय छैन, औषधि छैन, भ्याक्सिन छैन होइन।
यो भन्दै गर्दा डाक्टर साहब, हामीले जुन मानिसमा लाग्ने अन्य फ्लू हुन्छ, विभिन्न प्रकारका फ्लू, त्योभन्दा बर्ड फ्लू चाहिँ अलिकति घातक हो। जुन जनावर त्यो पशु पक्षीहरूमा चाहिँ मान्छेमा त अलिक कम छ, कम कसैलाई सर्ला, कसैलाई इम्युनिटी अनुसार फरक पर्ला, तर त्यो बर्ड फ्लू लागेपछि त्यो पोल्ट्री फार्म आसपास अथवा त्यसको निकटमा जो छ त्यो चाहिँ नष्टै गर्नुपर्ने कन्डिसन रहन्छ।
हजुर, पक्षीको लागि चाहिँ निकै हो। हजुर, अब हाम्रो केसमा चाहिँ अहिले जति पनि पक्षीहरू हामीले पालिरहेको छौँ होइन, पक्षीहरू चाहिँ अलिकति जेनेटिकली मोडिफाइड छन् होइन। सबै अब लेयर्सहरू भनौँ, ब्रोइलर्सहरू भनौँ होइन, स्थानीय नै पनि अहिले हाम्रो प्योर स्थानीयता हामीले पाउन गाह्रै हुन्छ होइन। यो भन्दै गर्दाखेरि पनि अलिकति इम्युन सिस्टम अनुसार भर त पर्छ होइन, इम्युन सिस्टमले भर पर्दैन त म भन्दिनँ, सबै पक्षी उत्तिनखेरै भर्खरै मरिहाल्छ भन्ने पनि छैन होइन। कतिपय मरिरहेकै हुन्छन्, सुरुमा मर्न सुरु गर्दा गर्दै हामीले टेस्ट गर्छौँ, टेस्ट गरेर पोजिटिभ देखिँदाखेरि पनि बाँचिरहेका पनि हुन्छन् र त्यो बाँचिरहेकालाई चाहिँ हामीले नष्ट गर्ने हो।
त्यो चाहिँ त्यो सङ्क्रमण चाहिँ बढी नफैलियोस् भनेर, किनकि ऊ पनि उसमा सिम्टम्सहरू नदेखाइहाले पनि, नमरिहाले पनि उसले बोकेर त बसिसकेको हुन्छ।
डाक्टर साहब, हजुरलाई मैले यहीँनिर रोकेँ। अलिकति भोल्युममै, ठुलो भोल्युममा कसैले व्यवसायकै रूपमा गर्नुभएको छ कुखुरा पालन भने एउटामा बर्ड फ्लू देख्यो, किसानले सजग भएर सुरुवाती चरणमै बर्ड फ्लू मेरो कुखुरालाई लाग्यो कि भनेर परीक्षण गराउनु भयो, बर्ड फ्लू सङ्क्रमण पुष्टि भयो, त्यो भयो भने एक दुईवटा त अलिकति झोक्राएको अथवा केही सिम्टम्स देखाउँछ नि त उसले, त्यस्तो कुखुरा नष्ट गरेर अरूलाई चाहिँ राख्न मिल्दैन, अरू पछि बाँच्दैन, के हुन्छ डाक्टर साहब त्यो चाहिँ?
मिल्दैन होइन, यसलाई चाहिँ सिम्पली मिल्दैन नै भनौँ होइन।
हजुर,
किन मिल्दैन भन्दा जुन सङ्क्रमण चाहिँ त्यो एउटालाई लागिसक्यो नि होइन, लागिसकेपछि यो त हावाबाट सर्ने सङ्क्रमण हो, यो त उसको सुलीमा पनि आइरहेको हुन्छ होइन, सास प्रश्वासको तर्फको थ्रुबाट पनि यो ट्राभल भइरहेको हुन्छ। त्यो गर्दाखेरि चाहिँ एउटालाई लगाइसकेपछि त्यो फार्म जम्मै नै कन्टामिनेट भयो, त्यो फार्म चाहिँ सबैमा नै असर गर्यो भन्ने चाहिँ हाम्रो एजम्सन हुन्छ होइन। त्यो हुन्छ पनि, त्यो चाहिँ कुनै नमर्दै गर्दाखेरि पनि एज अ क्यारियरको रूपमा हामीले क्यारियर भन्छौँ होइन, उसले चाहिँ त्यो बोकिरहेको छ, उसँग सार्न सक्ने क्षमता चाहिँ छ। त्यो कुनै पनि बर्डफ्लू सङ्क्रमित फार्मबाट हामीले कुनै एउटा पक्षी, नमरेको पक्षीलाई लिएर अरू कुनै फार्ममा लिएर गएर राख्यौँ भने उसँग चाहिँ त्यो बर्डफ्लू सार्न सक्ने क्षमता छ होइन।
क्षमता हुन्छ,
त्यो क्षमता हुँदै गर्दाखेरि त्यो सङ्क्रमित पशु चाहिँ अरू ठाउँमा नजाओस् र बर्डफ्लू चाहिँ नफैलियोस् भन्ने तरिकाले त्यो चिजलाई रोक्नको लागि चाहिँ हामीले नष्ट गर्ने गर्छौँ।
टोटल्ली निजलो गर्नुभयो।
हजुर, टोटल्ली नष्ट नै गर्ने गर्छौँ।
ओके। अनि अब धेरैको बुझाइ अहिले पनि छ कि नेपाल त अब पोल्ट्री फार्ममा आत्मनिर्भर हुँदै गएको छ, भएको छ पनि भनिन्छ। गभर्मेन्टले नै विभिन्न खालका अनुदान यावत कुराहरू ल्याइराखेको छ। हामीले त आमले किसानले प्राय जसो जनताले बुझ्नु भनेको बर्ड फ्लू भनेपछि त्यो ब्रोइलर कुखुरामा चाहिँ लाग्ला, त्यो चाहिँ अलि अरू कुखुराको तुलनामा इम्युन सिस्टम कम भएको, छिटै हक्कै बढिहाल्ने अनि खान योग्य भइहाल्ने भनेर भनिन्छ। अब अघि हामीले अफलाइन कुरा गर्दा पनि हजुरले भन्नुभयो अहिले त ब्रोइलरमा भन्दा यसमा अरू प्रजातिमा बढी देखियो भन्नुहुन्छ, यो चाहिँ के हो डाक्टर साहब, अलिकति क्लियर गरिदिनुहोस्।
अब यो चाहिँ अहिलेको म ट्रेन्ड भनौँ है, अहिलेको ट्रेन्डको रूपमा कुरा गर्दै गर्दाखेरि चाहिँ यसले असर गर्ने त सबै पक्षी जातिलाई सबैलाई असर गर्ने हो होइन। अहिलेको ट्रेन्ड चाहिँ हामीले ब्रोइलरमा धेरै कम देखिरहेको छौँ, ब्रोइलरमा धेरै कम छ र यो लेयर्समा, स्थानीय जातमा, हाँसहरूमा, कालिजहरूमा पनि देखिरहेको छ। ब्रोइलरमा चाहिँ यो अब अहिलेको यो कम देखिनुको कारण ठ्याक्कै के हो भनेर चाहिँ यसलाई एक्सप्लेन गरिहाल्न त अप्ठ्यारो छ, किनकि कुनै बेला थियो जति बेला चाहिँ ब्रोइलर चाहिँ H5ले एकदमै H5 आउने बित्तिकै ब्रोइलर सखापै हुने, लेयर्समा मोर्टालिटी बढ्दै बढ्दै जाने होइन, अनि स्थानीय कुखुराहरू चाहिँ अलिकति रेजिस्टेन्ट हुने खालको एउटा नेचर पनि थियो होइन। तर अहिलेको ट्रेन्ड चाहिँ त्यो अलिक छैन, अहिले ब्रोइलरमा चाहिँ हामीले खासै देखिरहेको छैनौँ। सायद अब यसको अर्थ चाहिँ अब ब्रोइलर पालक कृषकहरू जति पनि हुनुहुन्छ होइन, अब पहिला जस्तो अहिले सानसानो भोल्युममा ब्रोइलरहरूको पालन छैन होइन। ब्रोइलर पालनको चाहिँ अब अहिले एकदमै अलिकति ठुल्ठुलो भोल्युममा अलिकति इन्टेन्सिभ तरिकाले ऊ चाहिँ रोगसँग एकदमै प्रोन छ होइन, रोग चाहिँ उसलाई लागिहाल्छ भन्ने तरिकाले अहिले किसानहरू पनि सजग हुनुहुन्छ, सायद त्यो कारणले पनि हुनसक्छ। तर अहिलेको केसमा ब्रोइलरलाई चाहिँ नलागेको र लेयर्सलाई मात्रै लाग्ने खालको स्ट्रेन हो भनेर भन्न चाहिँ मिल्दैन।
हजुर,
ब्रोइलरमा पनि नलाग्ने होइन, लाग्न सक्छ, तर अहिलेको ट्रेन्ड चाहिँ ब्रोइलरमा देखिएको छैन, लेयर्समा चाहिँ एकदमै धेरै लेयर्स स्थानीय स्थानीयमा चाहिँ धेरै देखिएको छ।
एउटा किसानले जसले आफ्नो मेन व्यवसाय नै त्यही कुखुरा पालन व्यवसाय गरेर बस्नु भएको छ, कतै अब एउटामा मात्रै देख्यो भने त त्यत्रो आफूले पालेको सबै नष्ट गर्नुभयो, अब त्यहाँ क्षतिको कुरा, मेहनतको कुरा त्यो त अलगै भइहाल्यो। अब विभिन्न निकायबाट दिने त थोरै सहुलियतले त अब के नै फरक पर्छ र पनि अलिकति सहुलियत भने पाइन्छ, त्यही पनि राम्रो कुरा हो नहुनुभन्दा त। मेरो कुखुरालाई बर्ड फ्लूबाट चाहिँ बचाउन म यसो गर्छु है भनेर सावधानी अप्नाउनु पर्ने पोइन्ट चाहिँ के छ डाक्टर साहब? 1 2 3 भनिदिनुहोस्।
अब सावधानी अपनाउने जुन कुराहरू छ यसमा सबभन्दा पहिलो कुरो भनेको चाहिँ म जैविक सुरक्षा भन्छु होइन, हामी बायोसेक्युरिटी भन्ने गर्छौँ होइन। नेपालमा विभिन्न हामीले सरकारी तौरबाट हाम्रा धेरै चाहिँ यो मापदण्डहरू छन् होइन, अहिले विद्यमान नै छन् होइन। त्यही मापदण्डमा टेकेर सायद पहिला कुनै फार्महरू स्थापना पनि भए, धेरै फार्महरू त्यसरी स्थापना पनि भए, तर अहिले के छ भन्दाखेरि घर गृहस्थीहरू त्यो अब वरिपरि बढ्दै जाँदा होइन, यो समाजको जुन अहिले हाम्रो काठमाडौँ त जति डेन्सली पपुलेटेड छ होइन, त्यो तरिकाले चाहिँ अब घरहरू सबै बढिरहेको छ। त्यो अवस्थामा चाहिँ अलिकति त्यो हाम्रो जुन मापदण्ड छ त्यो मापदण्ड अनुसार चाहिँ अहिले पालिरहेको अवस्था छैन होइन। त्यही भएर मैले चाहिँ सबभन्दा पहिला चाहिँ जैविक सुरक्षालाई नै भन्छु। जैविक सुरक्षा भन्नेको चाहिँ के के हो त भन्दा यो बर्ड फ्लूको सबभन्दा मेन कारण भनेको चाहिँ विदेशी पक्षीहरू जो चाहिँ यसको नेचुरल क्यारियर भन्छौँ, उनीहरू यहाँ आएर उनीहरूको जुन बिस्ट्याइहरू हुन्छ नि त्योबाट चाहिँ हाम्रो पक्षीहरूमा चाहिँ सर्ने र हाम्रोमा चाहिँ घातक हुने, हामीले पालेको पक्षीहरूमा चाहिँ घातक हुने भन्ने खालको यसको चाहिँ एउटा जुन एउटा चाहिँ प्रोसेस हो होइन। यो प्रोसेसलाई चाहिँ रोक्नको लागि होइन सबभन्दा पहिला भनेको चाहिँ त्यो विदेशी पक्षीहरूबाट कसरी हुन्छ हाम्रो पशु पक्षीहरूलाई चाहिँ हाम्रो पक्षीहरूलाई चाहिँ रोक्न सकिन्छ होइन। यसलाई रोक्नको लागि जैविक सुरक्षामा हेर्नु पर्यो।
त्यही कसरी सकिन्छ?
रोक्नको लागि आफ्नो फार्मको वरिपरि ठुल्ठुला रुखहरू ल्याएर राखिदिनु भएन जसमा चाहिँ ती पक्षीहरू आएर बसेर चाहिँ यो उनीहरूले बिस्ट्याउने कामहरू चाहिँ नगरोस् होइन। त्यस्तै गरी हामीले जुन पालेको पक्षीहरू जुन छ लेयर्स, कमर्सियल लेयर्स र हाम्रो कमर्सियल ब्रोइलरको केसमा छ, उनीहरूलाई एकदमै इन्टेन्सिभ तरिकाले पाल्नु पर्यो होइन। उनीहरूलाई चाहिँ क्लोज, हामीले क्लोज सिस्टममै पाल्छौँ नि त होइन। क्लोज सिस्टममा ऊ चाहिँ सकेसम्म बाहिरको हावापानीसँग चाहिँ डाइरेक्ट कन्ट्याक्टमा नआओस् होइन। हामीले सबभन्दा पहिला छान्ने बेला नै होइन, हामीले आफ्नो फार्म छान्ने बेला नै यो जुन बस्तीहरू छ नि बस्तीबाट अलिकति टाढा लगेर छानौँ होइन। अब मान्छेको फेरि मोटिभ हुन्छ, उसलाई चाहिँ प्यारेन्ट फार्म खोल्नु छ कि होइन, कमर्सियल लेयर्स खोल्नु छ कि ब्रोइलर खोल्नु छ कि होइन, त्यो अनुसारले चाहिँ कति टाढा राख्ने त भन्ने हामीसँग मापदण्डहरू छ, त्यो मापदण्ड अनुसारले चाहिँ गर्नु पर्यो।
हजुर त पशु चिकित्सक त्यहाँमाथि त्यही कार्यालयमा नि कार्यरत हुन्छ जसले चाहिँ निगरानी नै गरिराख्नु भएको छ। त्यो सबै क्राइटेरिया मिट गरेर मात्र यस्ता पंक्षी फार्महरू खोलेको छ त अहिले के छ हजुरहरूको अनुगमनमा के पाउनुहुन्छ?
अहिलेको अनुगमन गर्दाखेरि चाहिँ हामीले क्राइटेरिया पुगेको त हामीले देखिँदैन होइन अहिलेको हेर्दाखेरि। तर यो नदेखिँदैमा फेरि यसलाई यो गलत नै भएको हो भनेर भन्न पनि मिल्दैन। किन भन्दा यहाँ कुखुरा पालन अहिलेबाट होइन धेरै पहिलाबाट भइरहेको होइन। बस्ती यहाँ अहिले चाहिँ नजिक अहिले हालसालै बस्ती चाहिँ बढ्दै गएको छ होइन। त्यसले गर्दाखेरि अब कुखुरा पालन गरेको ठाउँमा आएर घर नबनाऊ भन्न पनि मिलेन होइन। अनि घर बनाइरहेको मान्छे चाहिँ जो छ उसले चाहिँ अब हाम्रो घर भयो यहाँ, अब तिमीले आफ्नो कुखुरा सार भन्न पनि मिलेन हो। यो चिजले चाहिँ अहिले मापदण्ड चाहिँ नपुगेको अवस्था चाहिँ छ। अब त्यो चिजमा चाहिँ हाम्रो व्यवसायीहरू जति पनि पन्छी व्यवसायीहरू हुनुहुन्छ उहाँहरू आफै नै सजग हुनु पर्यो होइन। अब यसलाई चाहिँ कसरी हामीले चाहिँ म्यानेज गर्ने त होइन, यो चिजमा चाहिँ अब नेपाल सरकारले पनि सोच्दैछ होइन, नेपाल सरकारले पनि यसमा केही एक्सनहरू लिनु होला होइन। हाम्रो
हजुर त सरकारी चिकित्सक पनि हुनुहुन्छ, पशु चिकित्सक। कहिलेकाहीँ यस्तो कुरा सरोकारवाला सम्बन्धित निकायमा हजुरहरूको केही कार्यक्रम हुँदा अथवा आदान प्रदान केही कुराहरू हुँदा हुन्छ होला त, यसलाई कसरी व्यवस्थापन गर्ने, अझ जो चाहिँ बस्तीबाट अलिक टाढा होस्, त्यो हुँदाखेरि त एक त बस्तीलाई अरू कुराले पनि प्रभाव पारेन नि त, सुली गनाउने कुरा या अरू कुराले पनि प्रभाव पार्छ नि त।
हजुर,
के कुरा हुन्छ हजुरहरूको?
होइन, हुन्छ, यसको लागि हुन्छ होइन। हामी पशु चिकित्सक भइरहँदाखेरि र सरकारी क्षेत्रमा भइरहँदाखेरि हामीसँग चाहिँ हामी यो चिजमा धेरै नै कन्सर्न छौँ कि अझ स्पेसल्ली हामी यो पोल्ट्री बिजनेसमा हामी कन्सर्न चाहिँ छौँ होइन। किन छौँ भन्दा चाहिँ पोल्ट्री व्यवसायी र पोल्ट्री व्यवसाय जुन छ यो व्यवसायले चाहिँ अलिकति नेपालको अर्थतन्त्र पनि केही हदसम्म यसलाई धानेको अवस्था छ। अहिले हामीले चाहिँ अहिले पन्छीको केसमा चाहिँ हामी आत्मनिर्भर भयौँ भन्दै गर्दाखेरि पन्छी व्यवसायको चाहिँ ठुलो योगदान छ। यो पन्छी व्यवसायलाई चाहिँ कसरी जोगाउने, यसलाई चाहिँ कसरी व्यवस्थित रूपमा लिएर जाने भन्नेतिर चाहिँ हाम्रो नेपाल सरकारको ध्यान अवश्य नै छ र हामी प्रदेश सरकारबाट पनि हामी त्यही अनुसारले नै परिचालित छौँ। हामी नेपाल सरकार, प्रदेश सरकार, सङ्घीय यो स्थानीय सरकारहरू जति पनि छ, हामी जति पनि पशु चिकित्सकहरू छौँ, हाम्रो भेलाहरू हुँदाखेरि हाम्रो यो यो समस्याहरू छ, हाम्रो स्थानीय तहमा यो यो समस्या छ, स्थानीय तहबाट आउँदै गर्दाखेरि माथि आएर प्रदेशमा चाहिँ यो यो खालको चाहिँ व्यवस्थापनहरू गरिदिएदेखि ठिक हुन्थ्यो भनेर अनि नीतिगत रूपमा हामीलाई सङ्घमा हामी त्यही कुराहरू लिएर गएर हाम्रो छलफल यो तिनै तहमा राखेर हामी छलफल चाहिँ गरिराखेका हुन्छौँ, अहिले पनि गरिराखेका छौँ।
डाक्टर साहब, यो बर्डफ्लू आयो भनेपछि अब धेरै मान्छेमा एउटा भ्रम बनिन्छ, बर्डफ्लू आयो अब कुखुराको मासु खान टोटल्ली बन्द, अन्डा खान बन्द भनेर टोटल्ली हामीले त्यसरी अभोइड गरिराखेका हुन्छौँ। अनि बर्ड फ्लूले त मान्छे, अघि नै मैले भनिसकेँ, मान्छे मरो बर्ड फ्लूका कारण, बर्ड फ्लू लागेको कुखुराको मासु अथवा कुनै बर्डको खाएर भन्ने त छैन, तर पनि मान्छे किन यति धेरै डराएको त्यो बर्ड फ्लू लाग्यो भनेर हल्ला फैलेकै कन्डिसनमा अथवा कुनै कुखुरा पोल्ट्री फार्ममा बर्ड फ्लू प्रमाणित भइसक्यो र पनि नेपालको कन्डिसनमा कतै लुकीछिपी बेच्ने, सस्तोमा मासु बेच्ने यावत कुराहरू छन् नि त, जुन नहुनुपर्ने कुरा भइरहेका छन्। त्यस्तो उसको आसपासमा भएको कुखुराको मासु एज अ उपभोक्ताले खायो भने के उसलाई स्वास्थ्यमा कतिको असर गर्छ, के हो त्यो खाएरै उसलाई पुष्टि भइहाल्ने अथवा मरिहाल्ने कन्डिसन, अरू स्वास्थ्यमा देखिने नकारात्मक असर केही छ, के हो डाक्टर साहब, यो चाहिँ क्लियर गरिदिनुहोस्।
त्यो चाहिँ छैन नै भन्छु म है। बर्ड फ्लूको चाहिँ बर्ड फ्लू लागेको बिरामी पशुको मासु चाहिँ खानु हुँदैन, त्यो भनेको हाम्रो एक सिद्धान्त नै हो होइन। त्यो भन्दै गर्दाखेरि चाहिँ बर्ड फ्लू लागेकोले चाहिँ केही गरी खाइहाल्यो भने, झुकेर खाइहाल्यो भने भन्ने जुन कुरा छ त्यो चिज चाहिँ सकेसम्म नखाएकै राम्रो होइन। मासुहरू त्यसरी चाहिँ त्यो सङ्क्रमित जति पनि पक्षीहरू छन्, अब बिरामी पक्षीहरू छन् होइन, उनीहरूको मासु त बेच्नु पनि हुँदैन, खानु पनि हुँदैन होइन। र त्यो गर्दै गर्दाखेरि अब पक्षीको मासु नै खान हुँदैन, अहिले जुन जति पनि मासुहरू छन् होइन त्यो खानै हुँदैन भन्ने चाहिँ कुरा होइन है। राम्ररी पकाएर खाँदाखेरि होइन, एकदमै राम्ररी पकाएर त्यसलाई चाहिँ हामीले चाहिँ एउटा सर्टेन तापक्रममा हाम्रो जुन नेपाली तौर तरिका छ होइन, त्यो तरिकाहरूले चाहिँ यसलाई पकाएर खाँदाखेरि यसले असर गर्ने चाहिँ देखिँदैन होइन। हामीले चाहिँ अन्डा पनि बोइल गरेर खान मिल्यो होइन।
अन्डा नि बोइल गरेर मजाले खान पाए सक्यो।
तर यदि कुनै ठाउँमा चाहिँ सङ्क्रमण भएको छ भन्ने थाहा हुँदा हुँदै, बिरामी सङ्क्रमण भनेको त बिरामी हो नि त होइन, बिरामी पक्षीको मासु खाँदाखेरि त्यो चाहिँ कहिले पनि नखानु नै होला होइन।
ओहो, हामीले एज अ जनरल सबैले बुझ्ने भाषामा भन्दाखेरि जहाँ सङ्क्रमण पुष्टि भएका कुखुराहरू छन्, पंक्षीहरू छन्, उनीहरूको चाहिँ मासु नि खानु भएन, अन्डा नि खानु भएन।
भएन,
तर एक ठाउँमा भयो भने सबै ठाउँमा हुने त होइन नि त।
होइन,
जो चाहिँ आफ्नो नजिकैको मासु पसल अथवा आफूले अन्डा खरिद गर्ने ठाउँमा आइपुगेका छन्, त्यो चाहिँ राम्ररी पकाएर सफासँग खाँदा केही फरक पर्दैन के?
सफा छ, केही फरक पर्दैन, सफासँग खाँदा केही फरक पर्दैन। यो चिजले चाहिँ एउटा यो ह्याभकको रूपमा फैलिने कारण चाहिँ के हो त भन्दा चाहिँ जुन मासु काट्ने ठाउँ हुन्छ होइन, हामीले त ल्याउँछौँ, पकाउँछौँ, खान्छौँ होइन। पकाउँदाखेरि त्यो हाई टेम्परेचरमा पकाइसकेपछि त्यसको भाइरस चाहिँ इनएक्टिभ हुन्छ या मर्छ भन्ने हाम्रो एजम्सन छ, हाम्रो चाहिँ एउटा त्यो थ्योरी, यो चाहिँ एउटा थ्योरिटिकल अप्रोच पनि हो होइन। त्यो हुँदै गर्दाखेरि खान नमिल्ने, त्यो पकाएर खाँदाखेरि त्यस्तो धेरै असर त गर्दैन, तर जहाँ काटिन्छ होइन, जहाँ काटिन्छ त्यो काट्ने मान्छे त काँचो मासुसँग र उसको जुन भिसेरल अर्ग्यान्सहरू भन्छौँ नि हामी होइन, उसको भिसेरल अर्ग्यान्ससँग त डिरेक्ट कन्ट्याक्टमा हुन्छ होइन।
हुन्छ। ओहो,
जुन यसको भाइरस चाहिँ हामीले भन्दै गर्दाखेरि चाहिँ यो ट्र्याकिया जुन हाम्रो ऊ छ ट्र्याकियामा होइन चाहिँ गएर लोकलाइज हुन्छ भन्छौँ होइन। त्यो त्यहाँ गएर बस्दै गर्दाखेरि अब त्यो ट्र्याकियाहरू त फाल्न त फालिन्छ होइन, तर त्योसँग त डाइरेक्ट कन्ट्याक्टमा त हुन्छन् हाम्रो मासु पसलीहरू त होइन। र त्यस्तै गरी आन्द्रा भुँडीहरू जति पनि भित्रको भिसेराहरूको छ यसमा चाहिँ हेमोरेज रक्तस्राव हुन्छ भनेर भनिन्छ, त्यो पनि झिकेर त फालिन्छ, तर त्योसँग पनि हाम्रो मासु पसलका जति पनि व्यवसायीहरू हुनुहुन्छ उहाँहरू त डाइरेक्ट कन्ट्याक्टमा हुनुहुन्छ। यो यसरी कन्ट्याक्टमा भइरहँदाखेरि एउटै जुन यदि सङ्क्रमित छ भने त्यति बेला त उहाँहरूलाई त असर गर्छ नै होइन। त्यही भएर खानको लागि स्वच्छ तरिकाले राम्ररी पकाएर खानको लागि चाहिँ म समस्या भन्दिनँ होइन, म समस्या भन्दिनँ। तर हाम्रो यो जुन हाम्रो हामी थ्योरिटिकल भन्छौँ होइन, हाम्रो जुन एप्रोच नै भन्छौँ, सङ्क्रमित भएको बिरामी पशु चाहिँ बिरामी पशुको मासु कहिले पनि खानु हुँदैन भन्ने चाहिँ त्यो हाम्रो सधैँको कुरा छँदैछ।
हामीले यसरी बुझ्न सक्यो डाक्टर साहब, अब नेपालमा त जहाँ सङ्क्रमण पुष्टि भइसकेपछि नि अब पायो भने सकेसम्म बेचौँ, रात बिहान भएर भयो भने लुकाएर बेचौँ, आफ्नो कम्तीमा अलिकति भयो भने आएको बाटो आओस् भनेर त्यसरी लुकीछेपी नगर्नुपर्ने काम पनि गरेको देखिन्छ। त्यही भएर पनि आम जनमानसमा एउटा डर अथवा भ्रम फैलिएको, कतै अब बर्डफ्लू आयो अरे भनेर एउटा न्युज अथवा एक ठाउँमा भयो भने टोटल्ली ब्यान्ड है भनेर हामी भन्छौँ नि त, त्यो कारण पनि हुनसक्छ एउटा।
यो चाहिँ हामीले मुभमेन्ट कन्ट्रोल भन्छौँ सिम्पली होइन। यो मुभमेन्ट कन्ट्रोल भनेको चाहिँ के हो त भन्दा चाहिँ सङ्क्रमण नफैलियोस् भनेर होइन। जति पनि पन्छी व्यवसायीहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ यो मेरो आग्रह पनि भयो, तपाईँले कुरा नि उठाइहाल्नुभयो होइन। यो आग्रह पनि के हो भन्दा मेरो अब ल बर्ड फ्लू लाग्यो तर मेरो यति त स्वस्थ छ, यो बेचिहालेँ भने मैले यसको पैसा चाहिँ पाइहाल्छु नि त, मलाई नाफा त हुन्छ नि त भन्ने त्यो सोचले, त्यो तपाईँको एउटा सोचले गर्दाखेरि त्यो पन्छी चाहिँ जुन मासु पसलमा जान्छ त्यो मासु पसलमा गएर काटिएर त्यो विभिन्न ठाउँहरूमा गएर त्यसको आन्द्रा भुँडीहरू चाहिँ विभिन्न ठाउँमा छरिँदाखेरि त्यसको सङ्क्रमण जुन फैलिएको जुन अवस्था हुन्छ नि त्यो चाहिँ एकदमै भयावह हुन्छ होइन। त्यो भयावह अवस्था अहिले हामीले भोग्दै पनि छौँ होइन। यो त अहिले कसरी अब यो अहिले पन्छी अहिले जति पनि व्यवसायहरू हुन्छ उहाँहरूले त्यसो गर्नुभएको होला या नहोला त्यो त अब त्यो हामीलाई जानकार हुने कुरो पनि भएन। यदि कसैले गर्नु भएको छ भने त्यस्तो नगरिदिनु होला होइन, किनकि त्यो अहिले यसै पनि भयावह रूपमा आइरहेको छ, तपाईँहरूले त्यो काम गरिदिँदाखेरि झनै भयावह रूपमा फैलिन्छ होइन। र यदि गर्नु भएको छैन भने पनि म यो चाहिँ मेरो पनि उहाँ सबैलाई आग्रह नै हो, त्यो काम चाहिँ नगरिदिनु होला, किनकि
कतिपय कन्डिसनमा देखिन्छ डाक्टर साहब, अब त्यो बेच्ने यताउति अब सङ्क्रमण नभएको जति सक्दो छिटो पुऱ्याउँ अथवा बर्ड फ्लू काहीँ आयो अरे भनेपछि अलिक त्यो जुन बेच्ने उमेर हुनुपर्थ्यो त्यो उमेरै नपुगी, त्यो दिनै नपुगी कुखुराहरू बेचेको पनि पाउँछ। सङ्क्रमण नहुँदै बेचे त किसानको थ्रु ठिकै हो, उहाँले त्यति धेरै मेहनत गर्नुभएको हुन्छ, लगानी गर्नुभएको छ, हुन्छ उठ्यो। कतिले त बर्ड फ्लू सङ्क्रमण भइसकेपछि नि सपोज अब अहिले नि भर्खरै हजुर कुखुरा नष्ट गरेरै आउँदै हुनुहुन्छ होइन, अब आज नष्ट गर्ने भनेपछि हिजो नै हजुरहरूले त्यहाँ के ऱ्याङ्किङ गरिसक्नु भएको हुन्छ यति कुखुरा नष्ट गर्ने के भनेर।
हजुर,
अनि अझ अहिले त एउटा के समस्या आएको छ अनि सुनिन्छ पनि भन्ने डाक्टर साहब, राति राति कुखुराहरू अहिले त सस्तोमा पाउँछ नि त बर्ड फ्लू भनेपछि, अझ कति त फ्रीमै पनि पाउला, बेच्ने अथवा त्यसलाई चाहिँ अलिक फ्रोजन गरेर लामो समय मासुको अचार, चिकन अचार बनाउने, ससेजहरू बनाउने, बर्ड फ्लू लागेको कुखुराको त्यो पनि एउटा सुनिन्छ, त्यो पनि आएको छ नि डाक्टर साहब।
हाम्रो पहिल्यै भइसकेको हुन्छ।
बर्ड फ्लू लाग्यो नष्ट गर्नुभन्दा ससेज बनाएर 2 महिनापछि 3 महिनापछि बेचे भयो, कुखुराको अचार, मासुको अचार बेच्ने, यसले चाहिँ कतिको जनस्वास्थ्यमा असर गर्छ डाक्टर साहब? यो चाहिँ के लाग्छ हजुरलाई? यो त सरासर गल्ती होइन र के लाग्छ हजुरको?
यो भयो, यो एकदमै ठुलो गल्ती हो। यो चाहिँ एकदमै ठुलो यो यस्तो काम कसैले गर्दै हुनुहुन्छ भने पनि उहाँहरूले गलत गर्दै हुनुहुन्छ होइन।
हजुर।
यस्तो काम नगर्नलाई हामीले आग्रह पनि गर्ने हो र यसको लागि यो कामहरू गरेको हामीले के गरी थाहा पायौँ भने होइन, यो चाहिँ हामीले थाहा पायौँ भने उहाँहरूलाई कारवाहीसम्म पनि हुन सक्नेछ होइन।
हो
हामीले रिसेन्टली केही टाइम अगाडि चाहिँ अब यो अलिकति हामीलाई अलिकति अधिकार पूर्ण रूपले चाहिँ होइन, अनाधिकृत भन्छौँ नि हामी, त्यो तरिकाले चाहिँ यो मासु, यो कुखुराहरू चाहिँ जुन ट्राभल गराउने मान्छेहरू हुनुहुन्छ नि होइन, उहाँहरूलाई चाहिँ हामीले सोधपुछ पनि गर्ने गर्छौँ होइन।
हो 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 हो।
उहाँहरू जति पनि उहाँहरूले यसरी ट्राभल गराउनुहुन्छ होइन, गाडीमा गराउँदाखेरि उहाँहरूले चाहिँ भेटनरी हेल्थ सर्टिफिकेट लिनै पर्छ होइन। यदि कसैले लिनु भएको छैन भने होइन, उहाँहरूलाई चाहिँ हामीले त्यही अनुसारले चाहिँ कारवाही पनि गर्छौँ।
त्यो त सर्टिफिकेट लिने अथवा व्यवस्थित हुने भनेको त अलिकति फार्मै खोलेपछिको अवस्था होला। अब प्रत्येक घर घरमा 8-10 वटा 20-25 वटा यसो थोरै आय आर्जनको बाटो होस् भनेर अरू काम गर्दै कुखुरा पाल्ने पनि छ। उहाँहरूले चाहिँ कसरी थाहा पाउनु डाक्टर साहब, अब कुखुरा मेरो कुखुरालाई नै बर्ड फ्लू गरो, मेरो कारण अझ गाउँघरमा त कतिको नजिकै नजिकै घर हुन्छ, कतिको टाढा टाढा पनि घर भएको हुन्छ, वल्लो घर पल्लो घर पल्लो घर सर्दा सर्दै गाउँै सखाप हुने सङ्क्रमण हुने अवस्था आउँछ। कसरी थाहा पाउनु पर्यो सानो कुखुरा पम्प घरायसी प्रयोजनको लागि पारेको कुखुराहरू पनि बर्ड फ्लू मेरो भयो कि भनेर लक्षण के देखाउँछ?
अब अहिलेको केसमा चाहिँ बर्डफ्लू भन्दाखेरि हामीले बर्ड फ्लूको चाहिँ म हाई प्याथोजेनिकको कुरा मात्रै गर्छु होइन। हामीले जुन H5 को भन्दैछौँ, यसको चाहिँ अहिलेको केसमा चाहिँ सिम्टम्स चाहिँ त्यस्तो धेरै सिम्टम्स देखाएको छैन, तर कुखुरा चाहिँ मरिरहेको अवस्था छ होइन। यो चिजमा चाहिँ कस्तो हुन्छ भने कुनै एउटा घरमा 8-10 वटा पाल्नु भएको होला होइन, त्यहाँबाट चाहिँ लगभग आज 2-3 वटा मऱ्यो होइन। उहाँलाई सायद त्यो 2-3 वटा मऱ्यो त कहिलेकाहीँ मर्छ, ल ठिकै छ मलाई थाहै भएन भन्नु होइन।
मर्छ, ओहो।
त्यति बेला चाहिँ अहिलेको केसमा, अहिले बर्ड फ्लूको यत्रो ठुलो यो हल्ला चलिरहेको केसमा उहाँले चाहिँ हाम्रो ल्याबमा लिएर गएर चाहिँ चेक गराइदिनु भयो भने उहाँलाई त्यो बर्डफ्लू हो कि होइन कि भन्ने कुरा थाहा हुन्छ।
त्यो त गाउँघरमा सम्भव छ त डाक्टर साहब, सबै ठाउँमा ल्याब टेस्ट गर्नको लागि त 5वटा कुखुरा पाले हुन्छ, सम्बन्धित ठाउँमा जान त अहिले त गाह्रै, मान्छे नै बिरामी हुँदा त सहजै अस्पताल नपुग्ने हाम्रो परिप्रेक्ष्यमा कुखुरा मरो, कुखुरालाई अलिक झोक्राएको जस्तो देख्यो भने कुदेर त्यहाँ जाने सम्भव त छ।
त्यसपछि होइन, एटलिस्ट यही अनअवेरनेसले गर्दाखेरि नै अहिले यत्रो ठुलो ह्याभक भइरहेको छ खासमा होइन।
ओहो।
कतिपयले जानी जानी, कतिपयले नजानेर होइन। गाउँघरमा त नजान्नु भएको होला मान्छौँ हामीले, अब उहाँहरूलाई यो भन्दैमा उहाँहरूलाई दोष दिन पनि मिलेन। कतिपय ठुल्ठुला व्यवसायीले चाहिँ मर्यो भनेर आफ्नो हजारौँको कुरा मरिरहेको हुन्छ, तर अब यो बर्डफ्लू सङ्क्रमण चाहिँ यहाँ पुष्टि भयो भने त मैले 3 महिनासम्म कुखुरा पाल्न पाउँदिनँ, मेरो त के के नै भयो होला, मेरो त फार्मको रेपुटेसन नै जान्छ भन्ने तरिकाले उहाँहरूले पनि लुकाएर त्यसलाई चाहिँ कतै कतै फालिदिने या कतै गाडिदिने काम चाहिँ गरिरहनु भएको छ।
ओहो।
उहाँहरूले चाहिँ सङ्क्रमण यसरी झन् बढाइरहनु भएको छ कि होइन। त्यही भएर यो काम चाहिँ अहिलेको यो अवस्थामा एटलिस्ट होइन, जति बेला चाहिँ बर्ड फ्लूको यत्रो ठुलो ह्याभक चलिरहेको छ यति बेला चाहिँ अलिकति दुःख गरिदिनु होला होइन। आफ्नो त मर्यो होइन, आफ्नो त मर्यो, आफ्नो मर्यो भन्दैमा अरूको लागि चाहिँ बचाइदिउँ होइन। त्यो जति पनि बचिरहेको हुन्छ ल आफ्नो मर्यो, मर्दै गर्दाखेरि अब 10वटा पाल्नु भएको थियो, 3टा मर्यो, गयो ल्याब पुष्टि भयो, भन्दै त्यहाँ पुष्टि हुँदै गर्दाखेरि त्यसपछि होइन 7वटा त रातारात म बेचिदिइहाल्छु नि यति अब त भनेर त्यो काम चाहिँ होइन, त्यो चाहिँ अनअवेरनेस भन्छु म होइन, त्यसलाई चाहिँ अनअवेरनेस भन्छु, त्यो चाहिँ गर्नु भएन।
हो, त्यही त छ त अहिले समस्या। सपोज हामी यहाँ जहाँ बसिरहेका छौँ अथवा एउटा किसानले जहाँ पोल्ट्री फार्म खोलिराख्नु भएको छ त्यहाँ बर्डफ्लू सङ्क्रमण पुष्टि भयो भने त्यसभन्दा परको टेरिटरी यति मिटरसम्म कुखुरा नष्ट गर्नुपर्ने अथवा यति आसपासकालाई चाहिँ पुरै नष्टै गर्नुपर्ने भन्ने चाहिँ कति छ डाक्टर साहब? के छ त्यो क्राइटेरिया चाहिँ?
छ। हाम्रो यसमा बर्ड फ्लू नियन्त्रण नियमावली छ, 2079 को छ। यो नियमावली अन्तर्गत चाहिँ हामीले नष्ट गर्नुपर्ने 1 किलोमिटरभित्रको दायराको पन्छी नष्ट गर्ने सकिने छ भन्ने तरिकाले छ होइन।
हजुर,
अब यो भन्दैमा चाहिँ 1 किलोमिटर भनेको धेरै ठुलो दायरा हुन्छ, त्यो चाहिँ त्यसमा चाहिँ एउटा मान्छेको सेन्टिमेन्ट पनि आउँछ र हाम्रो क्यापासिटी पनि छ कि छैन भन्ने कुरामा चाहिँ अलिकति क्वेसन हुन्छ होइन।
धेरै हो।
त्यही भएर हामीले चाहिँ जहाँ देखिन्छ त्यो जुन फोकल पोइन्ट हो, त्यो फोकल पोइन्टबाट वरिपरि त्यसको एकदमै क्लोज इन्टरफेसमा चाहिँ जति चाहिँ जहाँ चाहिँ अब सङ्क्रमण त्यहाँ देखिन्छ नै लगभग यसमा चाहिँ लसपस यो दुई फार्महरूमा चाहिँ लसपस चाहिँ हुन्छ नै भन्ने खालको हामीले जति ठाउँमा चाहिँ हामीले यो गर्छौँ होइन, जति ठाउँमा चाहिँ हामीले चाहिँ हेर्छौँ त्यहाँ गएर हामी त हाम्रो कस्तो हुन्छ भने जब यो देखिन्छ, देखिने बित्तिकै हाम्रो एडिट भन्ने हाम्रो टिम हुन्छ होइन, हाम्रो इमर्जेन्सी डिजिज इन्भेस्टिगेसन टिम भनेर हुन्छ होइन, उहाँहरू गइहाल्नुहुन्छ, उहाँहरू गएर चाहिँ हेर्नुहुन्छ, त्यसपछि त्यहाँ 4 किल्ला तोक्नुहुन्छ होइन, जहाँ जहाँ चाहिँ देखिने यति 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 मिटरसम्म तोक्ने भनेर उहाँहरूले चाहिँ गएर त्यो हेरेर हाम्रो पशु चिकित्सकहरू नै जानुहुन्छ होइन, उहाँहरूले चाहिँ गएर हेर्नुहुन्छ यहाँसम्म चाहिँ सर्न सक्ने सम्भावना छ है भन्ने तरिकाले हेरेर उहाँहरूले निर्धारण गर्नुहुन्छ र त्यो निर्धारण गरिसकेको क्षेत्रमा हामी ऱ्यापिड रेस्पोन्स टिम RRT भनेर भन्छौँ होइन, हामी RRT चाहिँ गएर त्यसलाई चाहिँ नष्ट गर्ने काम चाहिँ हामी गर्छौँ।
त्यो पोल्ट्री फार्ममा त त्यति धेरै परिणाममा कुखुराहरू नष्ट गरिरहेको हामीले देख्छौँ। किसानहरूले सबैले सहजै रूपमा हजुरहरूलाई आएर मेरोमा कुखुरा मर्न थाल्यो, बर्डफ्लू हो कि होइन परीक्षण गर्नु पर्यो भनेर आउनुहुन्छ कि कतिपय कन्डिसनमा उहाँले लुकाउँदा लुकाउँदै पशु चिकित्सकहरू अथवा सरोकारवाला पक्षहरू त्यहाँ गएर परीक्षण गर्नुपर्ने कन्डिसन के हुन्छ डाक्टर साहब?
यसमा चाहिँ म सबै अब अहिले पन्छी जति पनि व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने केही गरी बर्ड फ्लूको तपाईँलाई आशंका लागेको छ भने जानुहोस्, ल्याबमा लिएरै जानु पर्यो होइन, ल्याबमा लिएर गएर चेक गराउनु पर्यो होइन। त्यो चेक गराइसकेपछि यदि त्यहाँ पुष्टि भएको छ भने हामी ऱ्यापिड रेस्पोन्स पहिला एडिट टिम आउनुहुन्छ, त्यसपछि हामी ऱ्यापिड रेस्पोन्स टिमहरू आएर त्यसलाई चाहिँ नष्ट गर्छौँ होइन, नष्ट गरेर त्यसलाई सुरक्षित तवरले हामीले त्यसलाई चाहिँ डिस्पोज गर्ने चाहिँ हाम्रो काम हुन्छ। त्यो गर्दाखेरि चाहिँ नसर्ने नफैलिने काम चाहिँ जुन हुन्छ त्यो चिजलाई चाहिँ त्यो चिजमा चाहिँ तपाईँहरूले एकदमै ठुलो भूमिका खेलिरहनु भएको छ भन्छु। यो चाहिँ सबै पन्छी व्यवसायहरूलाई तपाईँको मार्फत चाहिँ यो मेरो आग्रह पनि हो होइन। तपाईँहरूले चाहिँ यदि आफ्नोमा कुनै यो सङ्क्रमण भयो, आफ्नो मेरो कुखुरा चाहिँ अनियन्त्रित रूपमा होइन बिना कुनै कारण चाहिँ मर्यो भन्ने जस्तो देखियो भने त्यति बेला चाहिँ ल्याब लिएर गएर चेक गराइहाल्नु होला र पुष्टि भएको खण्डमा त्यसलाई चाहिँ कतै पनि नबेचिकन त्यसलाई चाहिँ सुरक्षित रूपमा चाहिँ त्यसलाई डिस्पोज गर्ने, त्यसको लागि सरकारले केही हदसम्म राहत दिने व्यवस्था छ
त्यो डिस्पोज गर्न जाँदा चाहिँ व्यवसायकै लाग्छ कि खर्च, गभर्मेन्टबाट जानेले नै गर्नुपर्छ?
होइन, सरकारी खर्च नै हुन्छ होइन, त्यसमा चाहिँ छैन।
ए, व्यवसायको डिस्पोजको लागि चाहिँ खर्च लागेन।
हामी प्रदेश सरकार मार्फत हाम्रो प्रदेश मन्त्रालयबाट जति हामीले सक्छौँ त्यति गरिरहेकै छौँ र हामीलाई सङ्घीय सरकारबाट पनि त्यही अनुसारको यो उहाँबाट पनि त्यही अनुसारको अर्डर आउँछ, त्यही अनुसारको उहाँहरूको पनि समन्वय हुन्छ र त्यस्तै गरी हामीले स्थानीय तहसँग पनि हामीले गर्न सक्ने, उहाँहरूले गर्न सक्ने, जस्तै अब हामी नष्ट गर्न जाँदाखेरि चाहिँ खाल्डोमा पुर्नु पऱ्यो नि त, पुर्ने बेलामा उहाँहरूले जेसिबीहरूदेखि लिएर होइन त्यसको सहयोग चाहिँ अहिले पनि गरिरहनु भएको छ। त्यही भएर हामी तिनै तहको सरकारले चाहिँ मिलेर सकेसम्म किसानलाई भार नपर्ने गरी चाहिँ हामीले अहिलेसम्म यो नष्ट गर्ने काम चाहिँ गरिरहेका छौँ।
हल्लाको भरमा भइले त्यो लाग्नुभन्दा पनि आफूले सजग भएर राम्ररी पकाएर खायो भने केही भएन भन्ने भयो नि त डाक्टर साहब।
हजुर, हल्लाको भरमा नलाग्नुहोस्, पकाएर राम्ररी पकाएर अहिले पनि कन्ज्युम गर्दाखेरि जुन यसलाई चाहिँ केही पनि फरक पर्दैन होइन।
हजुर,
बिरामी पशुको चाहिँ कुनै पनि बिरामी पशुको चाहिँ खानु चाहिँ त्यो राम्रो होइन, त्यसले चाहिँ बर्डफ्लू नै नलागे पनि अरू किसिमका रोगहरू होइन, अरू किसिमका रोगहरू चाहिँ लाग्न सक्छ होइन। त्यही भएर बर्ड फ्लूकै लागि बर्डफ्लू लाग्दैन के अरे भनेर सङ्क्रमित पशुको चाहिँ मासु चाहिँ सेवन नगरिदिनु होला।
मासु खानु भएन।
तर सङ्क्रमण छैन, हामीले चाहिँ राम्रै ठाउँबाट अहिले खाइरहेको छौँ, भन्ने कुरामा चाहिँ तपाईँ एकदम पक्का हुनुहुन्छ भने त्यति बेला मासु अहिले खाँदाखेरि राम्ररी पकाएर खाँदाखेरि केही पनि फरक पर्दैन।
धन्यवाद डाक्टर साहब समय र संवादका लागि। आज हामीले पछिल्लो समय काठमाडौँ उपत्यका लगायत देशका विभिन्न ठाउँमा देखिएको बर्ड फ्लूको विषयमा केन्द्रित रहेर कुरा गऱ्यौँ। त्यसका साथै पशुपक्षीमा लाग्ने रोग र पशुपक्षी स्पेसल कुखुरामा सङ्क्रमण भइहाल्यो भने, बर्ड फ्लू लागिहाल्यो भने के हुन्छ, लक्षण के देखाउँछन् र कसरी सावधानी अपनाउने, यी विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को एपिसोडमा हामी अर्को अतिथिका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।